जय मसीह प्रिय विश्वासी परिवार, आज हामी डुनामिस सिरिजको अर्को एपिसोडमा प्रवेश गरिसकेका छौँ अनि आजको विषय रहेको छ डुनामिस शक्ति र पवित्र आत्माको फल। है, शक्ति सबैले चाहन्छ, तर शक्तिको सन्तुलन आत्माको फलसँग भएन भने त्यो शक्ति खतरनाक हुन सक्छ। हामी विगत केही समयदेखि, केही दिनदेखि यता हामीले शक्तिको बारेमा हेरिरहेका छौँ। पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति आउँदा के हुन्छ, पवित्र आत्माको शक्ति के हो भनेर हामी शक्तिको प्रचार गरिरहेका छौँ। तर आज म तपाईँलाई एउटा रहस्य बताउन चाहन्छु। यदि त्यो शक्तिलाई तपाईँले सस्टेन राख्ने हो भने, यदि त्यो शक्तिमा तपाईँ निरन्तर रूपमा बग्ने हो भने चाहिँ तपाईँको लागि चाहिँ पवित्र आत्माको फल चाहिँ हुन जरुरी छ। यदि फल भएन भने चाहिँ त्यो शक्ति चाहिँ खतरनाक हुन सक्दछ। परमेश्वरले तपाईँलाई दुनामिस शक्ति दिनुहुन्छ, तर उहाँ चाहनुहुन्छ कि त्यो शक्ति प्रेम, धैर्यता, नम्रता र आत्मा संयमसँग आउँदछ। है, परमेश्वरले तपाईँलाई हामीलाई शक्ति दिनुहुन्छ। है, यसमा कुनै पनि दुई मत छैन। परमेश्वरले यदि तपाईँले विश्वास गर्नुहुन्छ, यदि तपाईँले माग्नुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँको निम्ति चाहिँ तपाईँभित्र राखेको शक्तिहरूलाई चाहिँ उजागर गर्नुहुन्छ। तपाईँद्वारा फ्लो हुन थाल्छ, तपाईँद्वारा कार्य हुन थाल्दछ। तर त्यो शक्तिलाई स्थिर राख्ने हो भने, यदि त्यो शक्तिमा तपाईँ निरन्तर रूपमा प्रवाह गर्ने हो भने तपाईँलाई पवित्र आत्माको फल चाहिँदछ। अनि आज हामी सिक्नेछौँ आत्माको फल के हुन्, दुनामिस शक्ति र फल कसरी मिल्दछन्, शक्ति मात्र होइन चरित्र पनि किन आवश्यक छ, यी कुराहरूमा हामी रहेर चर्चा गर्नेछौँ। नम्बर 1 मा येशू शक्ति र फलको आदर्श उदाहरण। बाइबलमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। है, उहाँले मृतकहरूलाई बौरी उठाउनु भयो, विभिन्न प्रकारको दुष्ट आत्मालाई निकाल्नुभयो, विभिन्न प्रकारको चमत्कार गर्नुभयो। तर उहाँ क्रोधित हुनुहुन्थ्यो, उहाँ क्रोधित हुनुहुन्न थियो, उहाँ अहङ्कारी हुनुहुन्न थियो र उहाँ आत्मा प्रशंसा गर्नुहुन्न थियो। है, तपाईँले हेर्नुभयो भने चाहिँ येशू ख्रीष्टको जीवनीबाट अथवा येशू ख्रीष्टको सेवकाईबाट हामीले हेऱ्यौँ भने चाहिँ ख्रीष्टको जीवनबाट चाहिँ शक्ति र फल दुवै फङ्सन भएको अनि दुवैले कार्य गरेको हामी थाहा गर्दछौँ। येशू ख्रीष्टले मृत्युलाई मात्र जिलाउनु भएन, येशू ख्रीष्टले चाहिँ मरेकाहरूलाई मात्र उठाउनु भएन, चमत्कार मात्र गर्नु भएन, रोगीहरूलाई मात्र निको पार्नु भएन, तर सेम समय त्यही समय उहाँले प्रेम पनि गर्नुभयो, त्यो समय उहाँले अँगाल्नु भयो, त्यही समयमा उहाँले आफ्नो हृदय मानिसहरूको निम्ति पोख्याउनु भएको हामी थाहा गर्दछौँ। अनि मत्ती 11:29 पदमा हेऱ्यो भने चाहिँ म नम्र र हृदयबाट भद्र छु भनिकन उहाँले यसरी भन्नुहुन्छ। येशूको सामर्थ प्रेम र करुणासँग थियो। येशू ख्रीष्टले जे गर्नुहुन्थ्यो, जति पनि कार्य गर्नुहुन्थ्यो, उहाँले प्रेममा, करुणामा, दयामा भएर, दयाले भरिएर उहाँले कार्य गर्नुहुन्थ्यो। है, अनि उहाँको डुनामिस शक्ति आत्माको फलबाट ढाकिएको थियो। हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले जति पनि कार्य गर्नुहुन्थ्यो, उहाँले ती सबै कुराहरू चाहिँ आत्माको फलद्वारा अर्थात् पवित्र आत्माको फलद्वारा चाहिँ उहाँले कार्य गर्नुहुन्थ्यो। अब आउनुहोस् हामी हेर्नेछौँ आत्माको फल के के हुन् त। तपाईँको मनमा प्रश्न लाग्दै होला यतिखेर। आउनुहोस् हामी गलाती 5:22-23 पदमा हेऱ्यौँ भने चाहिँ हामी आत्माको फलहरू हामी देख्दछौँ। त्यहाँनिर के छ भनेदेखिलाई, तर आत्माको फल यस्ता छन्: प्रेम, आनन्द, शान्ति, धैर्यता, कृपा, भलाइ, विश्वास, नम्रता र आत्मसंयम। यी फलहरू बाहिरी रूपमा कार्य होइनन् र यी फलहरू चाहिँ तपाईँको चरित्र हो। है, यो फल चाहिँ परमेश्वरको चरित्र हो, जसले तपाईँलाई परमेश्वरको स्वरूपमा ढाल्दै आकार बनाउँदै लैजाँदछ। है, दुनामिस शक्ति तपाईँको हतियार हो, जहिले पनि याद गर्नु होला है। दुनामिस शक्ति चाहिँ तपाईँको हतियार हो भने आत्माको फल चाहिँ तपाईँको व्यवहार हो। तपाईँले दुनामिसलाई प्रयोग गर्न जान्नुहुन्छ, तर तपाईँको बोलीमा प्रेम छैन भने तपाईँको सेवा अशक्त हुन्छ। जहिले पनि याद गर्नुपर्ने कुरा के छ भनेदेखिलाई, यदि तपाईँले आत्माको सेवकाई गर्न चाहनुहुन्छ, यदि तपाईँले शक्तिशाली रूपमा चाहिँ आफ्नो सेवकाईलाई चाहिँ अगाडि बढाउन लान चाहनुहुन्छ भने चाहिँ तपाईँ जहिले पनि आत्माको फलमा है तपाईँ चाहिँ कभरिङ ढाकिएको हुनुपर्दछ। है, अघि हामीले हेरिसकेका छौँ आत्माको फल चाहिँ के हो भनेदेखिलाई तपाईँको जीवन हो, तपाईँको व्यवहार हो। है, तर शक्ति भनेको चाहिँ तपाईँको हतियार हो। अनि शक्ति मात्र भए तर फल छैन भने चाहिँ आज धेरै विश्वासीहरूले, धेरै सेवकहरूले चमत्कार देखाउँछन्, तर जीवनमा चरित्रको कमी हुन्छ है। हामीले थुप्रो देखिरहेका छौँ है। आज मानिसहरू शक्तिमा बढिरहेका छन्, शक्ति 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 भनेर अगाडि बढिराखेको हामी पाउँदछौँ है। त्यो बाइबलीय हो, तर यदि फल छैन भने चाहिँ त्यो चाहिँ एक प्रकारको के भनौँ, एक प्रकारको ठुलो बाइबलीय सिद्धान्तबाट पछि हटेको जस्तो एउटा कुरा हामी बुझौँ न है। त्यसै कारणले गर्दाखेरि बाइबलले जहिले पनि हामीलाई सिकाउँदछ अथवा येशू ख्रीष्टको सेवकाईबाट हामी जान्दछौँ कि उहाँ शक्तिमा मात्र होइन, उहाँ आत्माको फलमा पनि वृद्धि हुनुभएको थियो है। शक्ति बिना फल घमण्ड, एउटा प्रतिस्पर्धा मात्र हुन्छ, तर फल बिना शक्ति अनुशासनहीनता है। अनि त्यसपछि आफूलाई जे चाहे त्यही गर्ने खालको उनीहरूको बाहिरी सेवकाईमा रूपमा देखा पर्ने हामी यसरी देख्दछौँ है। 1 कोरिन्थी 13:2 पदमा हामीले हेऱ्यौँ भने यसरी पावलले भन्दछ, यदि म भविष्यवाणी गर्न सक्छु र सबै रहस्य जान्दछु, तर मसँग प्रेम छैन भने म केही पनि होइन। यहाँ स्पष्ट हामी के पाउँदछौँ भनेदेखिलाई यदि भविष्यवाणी गर्नुहुन्छ, यदि शक्तिमा फ्लो हुनुहुन्छ, आत्माको शक्ति अनुसार तपाईँ आत्मामा शक्ति र शाली कार्य गर्न सक्नुहुन्छ भने, तर यदि तपाईँसँग प्रेम छैन भने चाहिँ तपाईँ केही पनि होइन भनिकन यहाँ बाइबलले यसरी स्पष्ट लेखिएको हामी पाउँदछौँ है। शक्ति प्रेम बिना बेकार हुन्छ है, बेकार, मरेतुल्य हुन्छ। शक्ति मानिसहरूलाई प्रभाव गर्छ, शक्तिले मानिसहरूलाई प्रभाव गर्छै गर्छ, तर फलले तपाईँको जीवनमा विश्वास दिलाउँदछ है। अनि विश्वासले तपाईँलाई के गर्दछ, हरेक कार्यमा विजय लिएर आउँदछ। व्यवहारिक जीवनमा सन्तुलित कसरी ल्याउने त है? अब तपाईँले यसलाई आत्माको फल र शक्तिलाई तपाईँको जीवनमा कसरी सन्तुलित ल्याउने भन्दाखेरि चाहिँ दैनिक आत्मामा भरिने अभ्यास गर्नुहोस्। नम्बर 1 जहिले पनि तपाईँले के गर्नु भनेदेखिलाई तपाईँले जहिले पनि आत्मामा भरिने अभ्यासमा गर्नुहोस्। प्रार्थना, वचनमा समय बिताउनुहोस् है। शक्ति प्रकट हुन्छ। जब शक्ति प्रकट हुन्छ, नम्रता अनि प्रेम गर्न नछोड्नुहोस् है। एकअर्कालाई दया गर्न, एकअर्कालाई भलाइ गर्न कहिले पनि नछोड्नुहोस्। कसैले अपमान गर्यो भने धैर्यता रहनुहोस्। कसैले तपाईँलाई सफलताको प्रशंसा आयो भने तपाईँले नम्रतामा रहेर अनि धन्यवादी हुनुहोस्। विरोध आयो भने शान्ति र प्रेम गर्नुहोस्। तपाईँ आत्माको फल देखिन्छ कि छैन भन्ने कुरा अरूले देख्न सक्दछन् है। तपाईँ आफै देख्नुहुन्न होला, तर तपाईँमा आत्माको फल छ कि छैन भनेर तपाईँको व्यवहारद्वारा, तपाईँको बोली, तपाईँको हेराइ, तपाईँको गराइद्वारा चाहिँ मानिसहरू देखिरहेका हुन्छन् अनि तपाईँको व्यवहारद्वारा नै परमेश्वरलाई उहाँहरूले प्रशंसा गरिरहेका हुन्छन्। किनभने हामी चाहिँ बाइबलको अर्को सुसमाचारमा भनिकन हामी यसरी पाउँदछौँ है। त्यस कारणले दुरामी शक्ति एक उपहार हो, तर आत्माको फल चाहिँ तपाईँको विकास हो। यदि तपाईँले आफ्नो जीवनमा विकास चाहनुहुन्छ भने तपाईँ आत्माको फलमा बढ्न जरुरी छ। परमेश्वरले तपाईँलाई शक्तिशाली मात्र होइन, तर परिपक्व बनाउन चाहनुहुन्छ। आउनुहोस्, मसँग यसरी प्रार्थना गर्नुहोस्। हे पवित्र आत्मा, तपाईँको दुरामी शक्ति मलाई दिनुहोस्, तर त्यस शक्तिभित्र प्रेम, धैर्यता, नम्रता, आत्मसंयम पनि होस्। प्रभु, मेरो सेवकाई केवल शक्तिको प्रदर्शनमा मात्र होइन, तर तपाईँको चरित्रमा पनि मलाई निर्माण गर्नुहोस्। प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस्। सबै कुरोको लागि धन्यवाद छ, येशू ख्रीष्टको नाउँमा आमेन। यदि तपाईँले यो भिडियोलाई सुन्नुभयो भने तपाईँले यसलाई सब्सक्राइब गर्नुहोस्, यसलाई सेयर गर्नुहोस्, अनि तपाईँले यसलाई साथीभाइको माझमा, परिवारको माझमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भनिकन हामी यहाँहरूलाई उत्साह दिन चाहन्छौँ। सधैँ हामीसँग यसरी जोडिराख्नुहोस् भनिकन। अनि हामी फेरि अर्को एपिसोडमा भेला हुने नै छौँ। त्यो दिनसम्म हवस् त, जय मसीह।